नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानल दोरसे फ्यामिलीमा। आजदेखि केही समयसम्म अतीतका पानाबाट शीर्षकमा केही पुराना भिडियोहरू म अपलोड गर्दै जानेछु। ती भिडियोहरू विशेष गरेर सन् 2022 र 2025मा नेपाल जाँदा खिचेका भिडियोहरू हुनेछन् भने कतिपय चाहिँ यता युएसकै पुराना भिडियोहरू हुनेछन्। यसो गर्नुको एकमात्र कारण भनेको युट्युब च्यानल खोल्नुको मेरो उद्देश्यसँग सम्बन्धित छ र त्यो भनेको जीवनको विभिन्न कालखण्डमा गरिने क्रियाकलाप, घुमफिर, भेटघाट आदिको युट्युब मार्फत अभिलेख राख्ने अर्थात् आर्काइभिङ गर्ने। यसो गर्दा आफ्नो लागि पनि हुने र अरूलाई पनि थोरै जानकारी र मनोरञ्जन हुन सक्छ भन्ने कुराले अभिप्रेरित भएर युट्युब च्यानल खोलेको थिएँ। तर जति पनि भिडियोहरू खिचेको थिएँ ती भिडियोहरू विभिन्न कारणवश युट्युबमा समयमा अपलोड गर्न सकिनँ। त्यसैले अब ती भिडियोहरू अपलोड गर्दै जानेछु। बीचबीचमा ताजा भिडियोहरू पनि अपलोड गर्ने नै छु। तपाईहरूलाई मेरा भिडियोहरूले थोरै मात्रामा भए पनि जानकारी र मनोरञ्जन मिल्यो भने मेरो उद्देश्यलाई सार्थकता पाएको ठान्नेछु। भिडियो हेरेर सुझाव र प्रतिक्रिया दिनुभए आभारी हुनेछु। बुवाले मेरो नाक त हेर्दै हुनुहुन्छ। 1958मा बुबा ब्रिटिस आर्मीबाट रिटायर भएर आउनुभएको। रिटायर भन्नाले पेन्सन। 16 वर्ष ब्रिटिस आर्मीमा जागिर खानुभयो। त्यसपछि अझै खानु पाउनुहुन्थ्यो तर रिपोर्ट गरेर आउनुभयो बुवा। किन रिपोर्ट गर्नुभएको बाउ? किन छिटो आउनु भएको?
होइन, रिपोर्ट गरेको होइन, त्यो सेकेन्ड इयरमा पठायो कि मन परेन भने भाइबन्दी गर्ने के यिनीहरूले।
मन परेन। ओके, अनि
अब सार्जन बनाएर पठायो उता, त्यहाँदेखि पठायो, बस्दाखेरि भाइबन्दी गर्ने पश्चिमीहरू त अब सेकेन्ड इयर टुटेको थियो कि
सार्जन्ट हुनुभयो। ओके, तपाईँ सेकेन्ड इयरमा टुटाएर तपाईँलाई सेभेन इयर पठायो।
होइन, सेभेन इयरको मान्छे म, कान्छा फर्स्ट सेभेनको, म सेकेन्ड सेभेनको कि
ए, सेभेन इयरको कान्छा भनेको काका कान्छा।
ऊ अरू चाहिँ नटुट्ने भयो, सबै टुटाइदियो पछि त।
ए, अनि पूर्वेली र पश्चिमी पल्टन भन्ने हुन्थ्यो है त्यहाँ पनि?
पहिला चाहिँ, अहिले त छैन त्यो, पूर्वेली पश्चिमी छैन।
छैन। अनि पूर्वेली मान्छे पश्चिमी पल्टनमा गयो भने चाहिँ भाइबन्डी गर्थ्यो।
भाइबन्दी नि पश्चिमीहरू त कम त ऊ छ भाइबन्दी, त्यस कारणले सब गर्छ नि, गर्छ नि, त्यो त गरिहाल्छ नि।
अनि पूर्वेलीले पनि त पश्चिमकाहरू आयो भने त गर्थ्यो होला नि।
त्यसरी त हात उठाएको हामीले।
तपाईँ बुबा सार्जन्ट भएपछि कति खानुभयो, नोकरी गर्नुभयो कति?
खोइ मैले भुलिहालेँ, त्यही त 3-4 वर्ष गरियो होला हौ।
ए, भनेपछि तपाईँहरू सार्जन्ट भएपछि त तपाईँहरूको आफ्नै अफसरको मेस पनि हुन्छ होइन?
मेस पनि हुन्छ बेग्लै नै।
ए, मुठाउनु भएको थियो बुवा?
अब फेरि नाक दुख्यो के, नम्बरीहरू लेफ्टेन्ट छ, उनीहरूको अन्डरमा बस्नुपर्ने हो, त्यस कारणले हात उठायो।
कसरी अब बुवा?
के
अनि त्यो त पल्टन भइहाल्छ नि त, सबैजना अफसरै हुँदैन, कोही अब प्रमोसन भएर छिटो जान्छ, कोही
नम्बरीहरू अब लेफ्टेन्ट, म सार्जन, औ सेकेन्ड कमान्डर म चाहिँ गर्ने, फेरि उनीहरू त्यस्तो गर्ने।
सार्जन्ट मात्रै। उनीहरू फर्स्ट कमान्डर, उनीहरू सेकेन्ड कमान्डर तपाईँ।
फेरि के गर्यो भने मेसमा त ठिकै थियो होइन, अब उनीहरू फेरि मेरो नम्बरी नै प्लाटुन कमान्डर जङ्गल गयो कि अघि नै उसको बिमारी, उसको हुने बुढी चाहिँ सबै मैले लिनुपर्ने भएर
बिरामी हुन्थ्यो। कमान्ड चाहिँ तपाईँ सेकेन्ड इन कमान्ड, तर काम चाहिँ सबै गर्नु पर्थ्यो।
सबै गर्ने।
ए,
टुआइसीले क्याप्टेन थियो टुआइसी 56 सालको, त्यसले म सघाउँछु भने के सघाउँथ्यो र जङ्गलमा होइन,
टुआइसी। ए, टुआइसी भनेको फेरि तपाईँ मुनिको, तपाईँ माथिको पो?
होइन माथिको नि क्याप्टेन हो नि, क्याप्टेन हो नि, कम्पनी कमान्डरको जस्तो के, कम्पनी कमान्डर त्यहाँदेखि त्यसको सेकेन्डको गोर्खाली हुन्छ नि त कमान्ड गर्ने।
ए, क्याप्टेन हो। ए ए
ए पुन थियो त्यो चाहिँ मगर हो चाहिँ मेरो नम्बरी चाहिँ 9136, 9136 थियो।
ए पुन मगर थियो टुआइसी। 91 36 21 14 96 88 तपाईँको नम्बर, उहाँको नम्बर चाहिँ 36, 91 36।
36, 9136। सिनियर हो नि उनीहरू, यहाँ भर्ती हुँदाखेरि नै त्यस्तो हुन्छ नि, सिनियर सिनियर।
हो त नि, त्यही त तपाईँको ब्याच भन्छ, ब्याच अब भर्ना त के भन्छ हौ त्यसमा, तपाईँको इनरोल भन्छ क्या र, कुन कुनमा कुन इयरमा भएको। अनि त बुवा, अनि पल्टनमा त त्यस्तो भइहाल्छ नि त नि, सिनियर मान्छे माथि गयो त त्यसमा के नाक दुखाउने नि?
होइन, नाक दुखाउने होइन, दुःख दिन्छ नि त तिनीहरूले पनि। अब फेरि मैले भन्दैछु नि त, मेरो अब जब जङ्गल गयो, एक हप्ताको जङ्गल गयो,
बुझेँ, त्यो बुबा चाहिँ कमान्ड गर्ने मान्छे उता उता, श्रीमती चाहिँ बिरामी भएर घरमा बस्नुपर्ने थिएन, अनि तपाईँले सबै गर्नुपर्ने
बिमार हुने, छोराछोरी पनि थिएन, केही पनि थिएन, तर बिमार सबै मैले गर्नुपर्ने।
काम।
त्यसैले म बर्नाइमा हराए पनि, एकखेप हराएको त होइन, तर अब त्यो उसमा नि जङ्गल जाँदाखेरि अब त्यो पेट्रोलिङ जानुपर्छ नि, चारजना लिएर गएको थिएँ कि त्यो खोलाले त्यो म्याप टु म्याप गरेर गएको, खोलाले त्यहीबाट फर्काउनु त हुँदैन,
ए हो र, जङ्गल ट्रेनिङमा पेट्रोलिङ, गस्ती, ए फर्किनु अर्को बाटो जानुपर्छ,
अर्को म्याप फेरि चेन्ज गरेर आउनुपर्छ नि।
किन एम्बुस पर्छ भनेर?
दुश्मन थियो नि त, दुश्मनले फलो गर्छ भनेर नि।
ए भनेपछि तपाईँहरू जहाँ जानुहुन्छ अपरेसनको लागि त्यो ठाउँमा पुगेपछि फर्कँदा चाहिँ अर्कै बाटो आउनुपर्छ।
यस्तो यस्तो सुन न, अब त्यो दुश्मनले दुश्मनको क्याम्प पत्ता लगायो के मान्छेले,
कस्तो? ओके, दुश्मन भनेको तपाईँहरूको त्यो बेला गोरिल्ला थियो है, इन्डोनेसियन गोरिल्लाहरू।
गोरिलाहरू इन्डोनेसियन।
तपाईँहरू ब्रिटिस आर्मीबाट तपाईँहरू चाहिँ लड्नु भएको।
त्यहाँदेखि उनीहरूले अब उनीहरूले पनि त्यसै गर्छ। धेरै जस्तो हाम्रो मान्छे लडाइँमा मरेन, एम्बुस थापेर मरेको क्या।
एम्बुस,
एम्बुसमा उनीहरू के गिर्नेलाई पिन ठुट्दो रहेछ के, मसिनो तार त्यो छेन नहुने बाटोमा यसो ट्र्याक हुन्छ नि, नदेखिने तारमा त्यो मान्छेको खुट्टै लगिदियो कसैको।
अनि राखिदियो, नदेखिने लगिदिने है।
यत्रो जम्पिङमा पनि यो पाङ्रा भन्छ नि, हाम्रो डाङकोक भन्छ नि, हो त्यसको पिन ठुट्यो, जहाँ चाहिँ टेक्ने ठाउँ के खुर्किलो हुन्छ नि होइन, त्यस्तोमा राख्यो यो, उसको पिन ठुट्यो, अर्कोले थिच्यो, थिचिराख्यो, त्यहाँदेखि पट्काले हेऱ्यो, त्यहाँ बडाङ्गै पर्खिँदा त खुट्टा सुट्टा त गयो।
पाङ्रा, पाङ्रा, डाङ्को, राई भाषामा डाङ्को पाङ्रा। टेके बित्तिकै ब्लास्ट हुन्छ, गइहाल्छ है। मान्छे चाहिँ नमर्ने, खुट्टा चाहिँ जाने।
खुट्टा चाहिँ जाने, मान्छे चाहिँ मर्दैन मर्नु पनि।
ए अनि त्यस्तो घाइते भएकोहरू चाहिँ फेरि पल्टनले पठाइदिइहाल्छ है, घरमा पठाउँछ पेन्सन दिएर।
घरमा पठाउँछ नि पेन्सन दिएर। एउटा सार्जन त्यस्तो भयो, अरू थुप्रै त्यस्तो भयो पछि।
ए है।
लड्नु चाहिँ हामी त्यति साह्रो लड्यौँ, झुक्कल झाक्कलमा मात्रै। उनीहरूको त ओपी त के रहेछ माथि आनको सुङ्दा याङ भाङटिङको हानी याङ रहेछ नि, याङ भाङमा मछे माथिबाट हेर्दो रहेछ हाम्रो क्याम्पमा तिनीहरूले दुर्पिनबाट। हामीले चाहिँ पत्तो लगायो, यसो यसो गर भन्ने एउटा दुईजना मात्रै हुन्छ कि तिनीहरू यहाँ बस्यो, त्यही हिँड्यो भने चाल पाउँदैन।
त्यस्तो
तिनीहरू के हुन्छ भने सुत्दाखेरि तिनीहरूले उनीहरूको त खाना त हाम्रो जस्तो पकाउनु पर्दैन, रेडिमेड खाना हुन्छ, खालि टिनको होइन, त्यो डुम्बाको मासु, गोरुको मासु के के
उनीहरूको रेडिमेड खाना। डुम्बा भनेको ल्याम मिट रहेछ। ओके।
त्यो तिनीहरू खान्छ र उनीहरू यसो यसमा जान्छ कि दुईजना, तिनीहरूले पत्तो लगायो हाम्रो क्याम्प ठोक्कै देखिनेमा बसेको रहेछ के उनीहरू।
ए उनीहरू।
तिनीहरूले लगाएर गएर तिनीहरूले पत्तो लगाएर गएर हाम्रो मान्छे लगेर गएर हानी झार्यो तिनीहरूलाई।
वाउ।
त्यहाँदेखि निकै मचियो, हानान भयो, त्यहाँदेखि दोहोरो भयो, दोहोरो भएन।
हानान भयो दोहोरो।
त्यहाँबाट चाहिँ उनीहरू बढ्यो नि त, उनीहरू पनि हामीतिर।
ए ओके, अगाडि
त्यो रामबहादुरले भिसी कसरी पायो भने नि, रामबहादुर लिम्बूले हामीभन्दा एक साल अगाडिको सिनियर हो।
रामबहादुर लिम्बू। ए सिनियर।
त्योभन्दा पहिला हाम्रै मभन्दा एक साल अगाडिको 58 57को 3 नम्बरको 9605 भन्ने थियो कि, के 96 होइन कतिवालाको 05ले एफएनडीलाई हामीले पक्रेको ऊ त्यो रासिन बोक्ने रहेछ नि, त्यसलाई हामीले 2 दिन 3 दिन लगाएर राति राति 6 बजी गएर तिनीहरू त्यो रासिन बोक्ने त्यो एफएनडी थिएछ, ठुल्ठुलो मान्छे थिएछ कि त्यहाँ।
ए
त्यसमा के हुनु अब उहाँ त ऊ हुन्छ नि, पुरा समुद्र वरिपरि त दलदल हुन्छ नि, त्यसको दलदलमा त माथि माथि त जेलेको हुन्छ के, त्यो माथि पो रहेछ तिनीहरू त लुकेर बसेको एफएनडीहरू ठुलो जेनरल रहेछ, त्यो
के हुन्छ? दल दल। ए लुकेर बसेको। ओके, उनीहरू त गोरिल्ला हो, लुके जेनरल उनीहरूको।
जेनरल रहेछ, जेनरल रहेछ नि त्यो एफएनडी।
ओके
उहाँको आजारी छ सबसे ठुलो इन्डोनेसियाको चाहिँ, आजारीले पठाउँदो रहेछ विद्रोही नेताहरू।
थियो हजुर, विद्रोही नेता। ओके।
अनि बुक सेलर रहेछ एकजना चाहिँ, तिनीहरू रहेछ। हामीले
बुक सेलर भनेको के भने?
बुक उहरू गर्ने किताबहरू के केहरू गर्ने हो त्यस्तोहरू रहेछ के त्यहाँ ठुल्ठुलो मान्छेहरू।
किताब बेच्ने भनेको? ए बेच्ने। ओके ओके। ए उनीहरू चाहिँ त्यो देखा नपर्ने, भित्र अब लुकेर गर्ने हो नि त।
दिनमा चाहिँ के गर्दो रहेछ, त्यो माथि जेलेको हुन्छ नि त्यो दलदलमा,
त्यो जेले बुझेँ मैले, त्यो दलदलको माथि।
त्यो माथि बस्दो रहेछ दिनमा चाहिँ।
ओके, राति
अझै रातमा चाहिँ, दिनमा चाहिँ तिनीहरू मुखमा लगायो, मास्क लगायो अनि डुबेर बस्यो हो कि मान्छे चाल पायो भने।
मास्क लाएर, वाउ, खतरा पर्छ त।
त्यहाँदेखि फेरि रातमा चाहिँ उनीहरू निस्क्यो भने त्यस्तो हामी 3 दिन धाउँदा धाउँदा गरेर घेरा पारेर हाम्रो डन्को मुनिले ऊ गरेको, पक्रेको के, उनीहरूको रासिन बोक्ने,
ए उनीहरूलाई चाहिँ उनीहरूलाई रासन सप्लाई गर्ने, रासन सप्लाई गर्ने के अरे, अनि त्यहाँबाट सुराक पत्ता, सुराकी हुन्छ नि त, पत्ता लाग्ने।
रासिन सप्लाई गर्ने केटो के, त्यो केटो त्यसले पत्ता लगाएपछि हामीले
अनि बुबा, अनि हेर्न, अनि यसो नि, अनि सकभर त तपाईँहरूलाई पाएसम्म चाहिँ गोली नहान्ने नमार्ने जिउँदै समात्ने भन्ने थियो होला हो?
होइन, पहिला जिउँदो समात्ने चाहिँ थिएन, हान्ने नै थियो नि त्यो।
हान्ने नै? हैत्तेरिका,
किनभने जिउँदो समात्नु सक्यो भने त अब हुने हो नि, तर
जिउँदो समात्यो भने त धेरै सूचना आउँछ नि त।
कसरी जिउँदो समाउनु सकिन्छ र त? त्यो रासिन बोक्ने पनि त्यतै उनीको हो नि त, मुरुड भन्ने थियो लोकलमा चाहिँ मुरुड रहेछ।
ओके, लोकल मान्छे। ए मुरुट भने के हो?
मुरुड भनेको मलाई कुरो पनि जान्ने सबै उसको थर नै मुरुड रहेछ के।
ए मुरुट, मुरुट जाति हो भनौँ न।
पछि चाल पाएपछि हामीले पनि मुरुड एउटा सेक्सनमा लियौँ नि हामीले।
सुराकीको लागि
त्यहाँ उसले जग्गा चिनेको छ नि, त्यो बित्ताको मान्छे, लोकल मान्छे, त्यहाँको जङ्गलको चिनेको मान्छे।
लोकल मान्छे, उसलाई सब त्यहाँको सबै ठाउँ चिनेको, उसले चाहिँ अनि उसलाई चाहिँ ब्रिटिस आर्मीले पैसा दिएर राखेर सुराकी बनाएको।
पैसा दिएर होइन, हाम्रो पोसाकै दिएर के हामीले डुलाएको।
ए वाह वाह।
त्यसले जङ्गल सबै थाहा छ नि त होइन, अटप्पे जङ्गल हो त्यो। त्यस्तोमा अनि हामीले पक्रेकोमा पो त्यो नैने भन्ने कति 05को हो, 3 नम्बर त्यसले डबल एमएम पाउनु पर्नेमा सिङ्गल मात्रै दियो।
एमएम भनेको के हो?
एमएम भनेको दर मान के मान, एमएम भनेको भिसीभन्दा मुनिको,
मेडल, मान मुनिको। ओके,
त्यसले धेरै पाउँछ नि त।
एमएमको अर्थ के हो कोनि?
एमएम भने मिलिटरी मेडल हो ल हौ, त्यो राम्रो हो नि।
ए होला है, मिलिटरी मेडल। भिसी भनेको भिक्टोरिया क्रस, त्यो भनेको त सबैभन्दा गोर्खालीलाई, गोर्खाली मात्र होइन ब्रिटिसलाई नै सबैभन्दा दिने उच्च दर्जाको हो त्यो, भिक्टोरिया क्विनको नाममा राखेको।
भिक्टोरिया क्रस, भिक्टोरिया क्रसलाई त अफिसरले पनि सल्युट गर्नुपर्छ,
उसलाई चाहिँ सम्मान गरेको।
सम्मान गरे
जस्तो मानिलियो अफसर छ तर सिपाहीले पाएको छ भने पनि त्यो मेडल लगाएको मान्छेलाई स्यालुट हान्नुपर्छ।
सल्युट हान्नुपर्छ।
ए मान्छेले हानेको होइन त बुवा, त्यो उसलाई हानेको नि त, मेडललाई हानेको नि त।
त्यो रामबहादुर भिसीले मेडललाई हानेको पो त त्यस्तो हो खासरी। त्यसो गर्दाखेरि रामबहादुर भिसीले चाहिँ हामी त्यति बेला बाक्कालाङमा थियौँ,
बाकलाङ भनेको कुन ठाउँ, कुन देश हो?
ठाउँ ठाउँको त्यही उहीँको देश हो नि। हामीलाई के गर्थ्यो भने फाइटरले एकखेप दिनमा
फाइटर भनेको प्लेन।
प्लेन के त्यो हौसला दिएको के, एकखेप दिनमा आएर माथिबाट चुई चुई गर्ने।
हामी छौँ है ब्याकअपमा, तिमीहरू नडराऊ, हामीले आक्रमण गर्ने माथि बम खसाउँछु भनेको होला नि।
त्यसो गऱ्यो ओऱ्यो। त्यहाँदेखि हामी चाहिँ ढुक्काले हुनु भन्ने उनीहरूले खर दिन्छ नि, लु लु गर्नु नडराओस् भनेर नि।
ढुक्काले भनेको तिमीहरू नडराऊ, ओके, इन्करेज गरेको, प्रोत्साहन दिएको।
त्यो माथि माथि के बस्ने चाहिँ होइन, माथि माथि पुइ पुइ गर्ने चुइ चुइ
बुझेँ। अन्त माथिबाट नि बम खसाउन सक्छ नि त, उसले हान्नु सक्छ नि त।
सक्छ नि, तर त्यस्तोमा हान्दैन रहेछ, बम चाहिँ लगाएन तिनी बरु।
ए हान्दैन, ए हान्नु हुँदैन होला नि त, किनभने त्यो त तिनीहरू त आर्मी होइन, सिभिलियनहरू हो नै हो। आर्मी खास होइन नि त बुवा, गुरिल्ला भनेको त उनीहरूको देशको विरुद्धमा लडेको, ब्रिटिसले सघाएको हो नि त उनीहरूलाई त।
लडेको
तिनीहरू किन बा थाहा, बुवा किन थाहा छ?
त्यसले
मलाई लाग्छ, मलाई थाहा छैन, त्यो ब्रिटिसहरूले चाहिँ उनीहरूको विरुद्धमा, उनीहरू त अब विभिन्न ठाउँमा विभिन्न देशमा कब्जा गरेर बसेको, उनीहरूको विरुद्धमा उठेकोहरूलाई चाहिँ ब्रिटिसले दबाउँथ्यो। अर्को कुरो के हुनसक्छ भनेदेखि कम्युनिस्टहरूलाई, कम्युनिस्ट भनेको हाम्रोमा कम्युनिस्ट छ नि, त्यो बेला त कम्युनिस्टहरूलाई त अमेरिका बेलायतहरूले त दबाउने हो नि त, त्यही भएर पनि होला।
त्यही त, यी हाम्रो पनि छ नि त कम्युनिस्ट पार्टी होइन,
हाम्रो कम्युनिस्ट पार्टी त नाम मात्रको बुवा, त्यो कम्युनिस्ट नै होइन, नाम मात्रै कम्युनिस्ट राखेको।
नाम मात्रै हो उनीहरूलाई। प्रधानमन्त्री ऊ छ नि ओली होइन, ओली त प्रधानमन्त्री हो, त्यो त अर्को हो।
ओली को भने प्रचण्ड,
अर्को काङ्ग्रेसको देउवा र ओली त काङ्ग्रेसको हो नि त।
देउबा,
के
देउबा त काङ्ग्रेसको।
देउवा त काङ्ग्रेसको, ओली चाहिँ उसको हो,
ओली चाहिँ अब नेकपा एमाले भन्छ, नेकपा भने नेपाल कम्युनिस्ट पार्टी, नाम मात्रको कम्युनिस्टहरू बुवा।
एमालेको।
कम्युनिस्ट त्यस्तो हुँदैन नि। अहिले त जब जब भन्छ उनीहरू जनताको बहुदलले जनवाद भनेर मदन भण्डारीले गरेपछि चुनावमा भाग लिन्छन्। कम्युनिस्टले त एउटा मात्रै हुन्छ, पार्टी नै हुँदैन, एउटा कम्युनिस्ट पार्टी हुन्छ, त्यतिले नै देश चलाउने हो। यिनीहरू त अहिले उनीहरू त जब जनताको बहुदलले जनवाद भनेर लाएर यिनीहरू कम्युनिस्ट होइन अहिले।
यो
यो यिनीहरू चाहिँ रसाको कम्युनिजम टुक्रेपछि उनीहरू चाहिँ सुरक्षित हुनुको लागि यो नीति अप्नाएर अहिले यिनीहरू त बहुदलले के अरे बहुदल पार्टी
के पो अर्को नाम चाहिँ कम्युनिस्ट पार्टी पनि छ नि, छनुको लागि त।
नाम मात्र कम्युनिस्ट छ के बुवा? नेपालको कम्युनिस्टहरू
त्यो के भन्ने पो यो बाहुन हो नि त्यो कम्युनिस्ट भन्ने, के कम्युनिस्ट भन्छ त्यसलाई त।
को को बाहुन हो?
उसको नाम पो मैले भुलिहाल्यो।
सिपी मैनाली, चित्रबहादुर केसी, चित्रबहादुर केसी
होइन होइन, सिपी मैनाली। होइन होइन, अर्को
के छ
सबैले मैले भुलिहाल्छु त्यसको नाम।
भग्नु न, म भन्छु त अहिले।
अहिले कम्युनिस्ट पार्टीमा त्यही छ नि,
माधव नेपाल,
माधव नेपाल पनि हो, माधव नेपाल पनि हो, तर
उसको नेकपा एस समाजवादी,
एमालेको समाजवादीमा हो त्यो चाहिँ
एमालेको होइन, अहिले त्यहाँबाट टुक्रेर गएको।
टुक्रिएर गएको। अर्को छ हौ प्रधानमन्त्री अहिले को छ भने हो प्रचण्ड हो, प्रचण्ड प्रचण्ड
पुष्पकमल दाहाल प्रचण्ड भन्नुभएको, प्रचण्ड उता माओवादी।
माओवादीको हो त्यो। अहिले उसले मैले आफै चलाउन सक्छु भन्दैछ नि त अहिले उसले पनि।
बुवा अनि तपाईँ बिर्सिन्छु बिर्सिन्छु भन्नुहुन्छ, त्यो कति वर्ष अघिको 40 वर्ष अघिको सबै कुरो सम्झिरहनु भएको छ, बिर्सिन्छु भन्नुहुन्छ।
होइन होइन, अहिले पनि छ नि त, त्यो आउँछ नि त्यसमा।
होइन, अघि तपाईँले पल्टनको कुरा गर्नुभयो नि, त्यो पल्टनको कुरा गरेको भनेको आजभन्दा कति वर्ष भने तपाईँ 32 सालमा आउनु भएको होला लाग्छ मलाई। त्यो घटनाहरू बुबा मलाई लाग्छ 28, 29, 30 साल, 25, 26 साल, कता 28, 29 सालको कुरा हो।
खै
अहिले पनि सम्झिरहनु भएको छ। अनि म चाहिँ भुल्छु भुल्छु भन्नुहुन्छ।
होइन, त्यो अहिले नामै भुलिहाल्छु के।
नाम त भुल्छ त
यो फिल्म पनि हेरेको मैले, नाम चिन्छु के मान्छेहरू, तर नाम भुलिहाल्छु।
मान्छे चिन नाम, अनि नाम किन थाहा पाउनु भयो? मेरो नाम बिर्सिनु भएको छ?
होइन थाहा
मेरो नाम बिर्सिनु भएको छ?
कहाँ बिर्सिन्छ
हो त भइगयो त नि। मेरो नाम सम्झिनु भएको छ। छोराहरूको नाम भन्नुहोस् त ल, जेठाको नाम के हो? जेठाको नाम के हो
अनि तेरो नाम?
भन्नुहोस् त बुवा।
त्यसै त्यो ढिलो हुन्छ र त म सम्झिनुपर्छ भनेको
मेरो नाम जेठा हो,
होइन।
तपाईँले राखिदिनु भएको। लु भन्नु, ठिकै छ। माइला त सानोमै खसिके, साइलाको नाम के हो?
साइलाको नाम राजकुमार नै, काइलाको लोकेश त यहीँ छ अब।
काइलाको नाम? कान्छा
कान्छाको मुकेश हो,
मुकेश। ठुलो छोरीको?
ठुलो छोरीको विष्णु, कान्छीहरूको शर्मिला।
कान्छी छोरीको? ल हेर्नुहोस् त, सबै आउँछ।
तिनी त
लु यहाँ नातिहरूको भन्नुहोस्।
तर त्यही त भन्नु झट्टै म आउँदैन के।
नाति नि मेरो नाम चाहिँ थाहा भएन हो।
श्यामकुमार राई भन्ने चाहिँ म चिन्छु नि त, अब त्यो त
ल हेर्नुहोस् त, तपाईँले हाल्नु भएको नाम। बुबा अघि मेरो अगाडि बसेर बुबा नर्भस हुनुभयो, नर्भस भएर बिर्सिनु भयो नि मेरो नामै। होइन, त्यसो होइन बुबा, तपाईँभन्दा अलिक टाढो बसेको हुनाले बिर्सिनु भयो होला।
होइन होइन, बिर्सेको त छैन नि, अमेरिकामा छ भन्ने मलाई थाहै छ।
छैन, अघि बिर्सिनु। बुवा मेरो नाम किन श्याम कुमार राख्नु भएको? कसले भनेर राखेको के त्यसो राखेको?
होइन, मैले त्यसै राखेको नि एउटा।
श्याम कुमारको अर्थ थाहा छ?
मलाई थाहा छैन त्यसो।
श्याम भनेको त कालोलाई भन्छ त श्याम।
अब त गोरो पो थियो,
त्यही त, म त गोरो भएछु त।
गोरो थियो नि तिमीलाई लाँदाखेरि त एउटा मलाबाट आएको है भन्दै थियो, लाँदै पो थियो त जाँदाखेरि धरानको मान्छेले के एउटा
मलाई लाँदाखेरि
तिमी पल्टन हो।
मलाई
के भन्थ्यो आमा?
ऊ भन्दै थियो कि बाबुले बोक्दै थियो, हामी बजार गएर फर्किँदै
बस्नुहोस् बस्नुहोस् लु आमा बाबु। 1.5 वर्षको थिएँ है आमा म, 18 महिनाको के तपाईँले भन्नुभएको फेरि कसै थाहा पाइस् भन्नु होला नि।
त्यस्तै होला। यो नानी त गोरो थियो नि त, गोरो
म गोरो थिएँ।
यहाँदेखि कसो भन्छ भने
थियो, भर्खर लिएको जस्तो के त्यसो
ओको नानी न पुर्मानले खाटुको थियो भन्ने,
ऊ त लागिहाल्यो भनेको।
त्यो भनेको चाहिँ यो नानी मलाई दिए त म लान्थेँ भन्थ्यो अरे होइन?
यतिमा राम्रो हो।
हो यो त वहाँका बानाउने माई
ए म चाहिँ पल्टनबाट आएको, जाँदै थिएँ पल्टनतिर,
जाँदै हामी गरेको
जाँदै थियो,
तर उनीहरूले भन्थ्यो पल्टनबाट आएको केटा हो भनेर।
आएको केटा भन्थ्यो के।
ए
पल्लो छेबाट ल्याउँदै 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 भिजाउँदै ल्यायो न भनेको।
हत्तेरिका। अनि त्यही त अब। अनि आमा त्यो माइला भाइ उसको नाम जयकुमार राख्नु भएको 22 दिन के भएर खसेको?
मैले चाहिँ चुचे लगाएको थिएँ, चुचे नाक
नाक चुचो थियो अरे नि त।
बाहुनले त्यो के भने होइन, खालि
चुचो थियो।
साह्रै राम्रो थियो अरे नि हाम्रो दाजु।
पेट दुख्ने रहेछ। रातभरि पनि रुएको रुएकै गर्ने दिनभरि। फेरि बाबु त्यति बेला थिएन। अनि मेरो पालो ऊ लगे, लु बिहेबार त फेरि त्यो डबल जिउकोहरू हेर्ने अब साह्रै रहेछ। अनि त्यहाँदेखि लु अब बहिनी बटुवाको अस्पताल लानुपर्छ अँ अँ
अर्को ठुलो हस्पिटल, त्योभन्दा ठुलो तपाईँ बसेको हस्पिटल चाहिँ हाम्रो बाबा तामी के तामी क्याम्प होइन हामी बसेको
हामी बसेको तामेकेमा होइन हौ, तामेकेमा त लाइन पो त हो, तल सुङ्गापटाइमा हो नि त, ट्रेनिङ सेन्टरमा हो।
लाइन पो। ए अनि भन्नु त आमा। ओके।
त्यहाँदेखि उहाँ लग्यो होइन। त्यहाँदेखि त म यहाँ बस्नु है दिदी भनेर, अब नेपाली बोल्ने राख्छ नि त।
कान्छीले चाहिँ फोटो खिचेको फेरि
ए इन्टरप्रेटर।
त्यहाँदेखि यहाँ बस्नु है दिदी भन्यो, हुन्छ भन्यो।
गर्ने
कोही पनि छैन, जतासकै होस् म त बौलेको जस्तो छ नि, कोठै पछि खोज्दै खोज्दै जाँदा त कुर्कुच्चोदेखि नि खुन निकालेको।
ए तपाईँले भाइ जन्मेपछि कहाँ राख्यो कहाँ, तपाईँ चाहिँ खोज्दै हिँड्नु भएको अस्पतालमा?
त्यो अस्पतालमा
हामीले नदेखाएको के,
ए
म बाहिर राख्यो होइन, नानी हुलाइहाल्यो।
नदेखाएको त मरिसकेको थियो, तर
मेरो पालो
अहिले
ए
पसेर मेरो
नदेखाएको नि यसले
ए
पालो, मेरो नानी त्यसै मर्नु आँटेको माथि झन् खुन निकालिदिनुहुन्छ भन्दै
8:36।
ए ओके ओके। उता जाँचेको नि त टेस्ट गर्नुलाई।
होइन, त्यस्ताको
ओके।
जाँचेको, तर म मर्ने नै हो, मरिसकेको थियो।
लागि भन्यो।
यसलाई ढाँटेको नि हामीले,
त्यहाँदेखि लु
ए
त्यो त भँदै हो न, तिम्रो त
ढाँटेको नि मरिसकेको थियो कि
नानी
गएन त हौ।
ए अनि
यहीँ हुन्छ भन्यो। यहाँ एमारुङदेखि गएको नर्सहरूले भन्यो, अब दिदी हामी नानी निको हुन्छ अनि फेरि लिनु आउनुपर्छ, जाऊ है भन्दैछ।
लिएर राम्रो बकसमा पो लगाएको थिएछ।
म त अलिक लाटा भइगएको होला। अनि गाडीमा तानेर हुलाएको पनि चिनेँ।
यो राख्न तेरो
लाटा भएको भनेको तपाईँ होस गुमाउनु भयो छोराको मायाले।
होइन,
त्यहाँदेखि बिस्तारै
राख्न त्यो बिर्सिहाल्छ फेरि।
आएर फेरि त्यो गुराउने नानीको हुन्छ नि त, तिनीहरू एमारुङमा छोडेको।
एमारुङ भनेको चाहिँ अस्पताल नि?
अस्पताल हो,
के चाइनिज भाषामा हो कि एमारुङ भनेको के हो?
एमआरएम भने अङ्ग्रेजी नै हो नि, अङ्ग्रेजी हो नि, एमआरएम नै
अङ्ग्रेजी हो हो र भनेको?
अनि त्यहाँदेखि भरे
भन्छ नि।
ए इमर्जेन्सी रुम भनेको पो होला हौ, रुम
बेलुका
इमर्जेन्सी भन्छ, एमआरएम भन्छ नि त, यहाँ पनि भन्छ नि त, इमर्जेन्सी
भनेको होला। ल ल ल ल ल ल ल ठिक छ,
त्यो अलिक सानो के,
भन्छ यहाँ चाहिँ होइन।
सानो ल ल ठिक छ, ल हो त्यही होला। हजुर।
त्यहाँदेखि फेरि आयो नर्सहरू, नानी पुरा साह्रो भएछ भन्यो।
नर्स आयो। हजुर।
अनि त्यहाँदेखि लौ बहिनी भाइ छ कि छैन भन्यो, बाउ चाहिँ भएन।
भाइ भनेको बुबालाई, नानीको बाउ खोजेको।
अनि ऊ अहिले आउनुभयो र नुहाउनु हुँदैछ भन्यो। के नानी सिस्टर भन्यो, अलिक नानी साह्रो छ र भन्यो।
सकेको रहेछ, मरिसकेको
ए ओके ओके।
त्यहाँदेखि म पनि त्यसो भने जान्छु मेरो नानी हेर्नु भने। तिमीले हेरेको र भाइले हेरेको एउटै हो, भाइ मात्रै भन्यो।
भनेर मतलब उसको नानीको बुबाले हेरेको पनि एउटै हो, आमाले हेरेको पनि एउटै हो भनेको।
एउटै भनेको उनीहरूले यसलाई हेर्नु चाहिँ नदिएको,
एउटै हुन्छ भन्यो। त्यहाँदेखि कसो भयो, अनि
ए बाउलाई थाहा थियो?
मलाई थाहा थियो नि त,
ए
बाबु गयो।
म भने मरिसकेको रहेछ नि त।
अन्त
ए
होइन, बाबुलाई सिग्नेचर लाउनु लगाइराखेको छ नि, त्यो साह्रो थियो, सुई लगाउँछ मारिदिन्छ नि त्यो के नि नबाच्ने जस्तो।
ल त्यो त ओके ओके। ल ल ठिकै छ आमा। अब त्यसपछि पनि छोराहरू जन्मियो नि त।
त्यहाँदेखि राजकुमार जन्मियो, अझै विष्णु जन्मियो, विष्णु जन्मेपछि
विष्णु जन्मियो। विष्णु जन्मियो त मलाई याद छ
त्यहाँदेखि कस्तो भयो,
राजकुमार, राजकुमार पछि हो हाम्रो कान्छी शर्मिला।
बुवा। शर्मिला मलाई बुवा सबै जन्मेको थाहा छ।
बाबु
त्यो माइला भाइ जन्मेको चाहिँ थाहा छैन। विष्णु जन्मँदा आमा अस्पताल जानुभयो, तपाईँ र म खाना पुऱ्याउनु गएको, जन्मिरहेको थियो, त्यो याद छ मलाई। अनि त्यसपछि राजकुमार जन्मेको बुबा पल्टनमा हुँदा हामी छुटेपछि घर पछाडिको हामी छुटेर बसेको त्यहाँ जन्मेको,
उमा हो बाख्रा खोरमा
त्यो बाख्राखोरको माथि त्यहाँ जन्मेको। शर्मिला जन्मेको माथि दोरोसाको घरमा राति जन्मेको शर्मिला।
साउन
म उठेपछि तेरो बहिनी जन्मियो, बा खुसी भएर तेरो बहिनी जन्मियो भन्नुभयो। लकेश तलाको घरमा, अहिलेको घरमा ढिकीसारमा जन्मेको। यो यस्तै असोजको महिना यस्तो घाम झुल्किँदै थियो, आमा दौडिँदै जानुभयो पर त्यो ढिकीसार मुनि पस्नुभयो।
लोकेश
एकछिनपछि त्यहाँ बच्चा पो रुयो त आमा त्यो लकेश जन्मेको है।
त्यसपछि अनि मुकेश त अब म घरबाट हिँडेपछि घर काठमाडौँ गएपछि जन्मेको।
तेल लाउँदैनौ?
ए
मुकेश त त्यो हाम्रो पटेलको घर।
सबै थाहा छ बुवा मलाई जन्मेको हो।
होइन, मलाई पनि थाहा छ, म तर बिर्सिसकेँ के धेरै जस्तो।
अब थाहा छ अरे बिर्सिसक्यो।
क्या
होइन, थाहा त हुन्छ कि, तर भन्नु के झट्टै भन्नु आउँदैन।
आउँदैन?
तेल लाएर पनि
अब त्यो अड्किन्छु अड्किन्छु के।
अनि होस् न त नि बाबु, सम्झिनु भइहाल्छ नि। ऊ सम्झिनु। आमाको नाम के हो बुवा?
आमाको नाम त देवी कुमारी भन्ने मलाई थाहा छ।
ऊ ठ्याक्कै भन्नुभयो त, भइगयो त बुवा, सोध चाहिने यति नै हो। तपाईँको नाम के हो बुवा
मेरो नाम त मलाई त्यो थाहै छ नि, आफ्नो नाम त सहरसिंह हो नि।
भन्नुहोस् त बा, बिर्सिनु भयो। अनि चाहिने यति नै त बुवा। तपाईँलाई कहाँ जानु, तेरो नाम के हो भनेर फलाने भन्ने। तपाईँको जन्ममिति थाहा छ?
के भयो यति
जन्ममिति थाहा छ, तर मैले 1994को
1996 94 बुवा त। विक्रम सम्वत 1994 भदौ कति गते हो?
15 गते।
अनि चाहिने यति नै हो बुवा। लु तपाईँको ठेगाना भन्नुहोस्, कुन गाउँपालिका हो अहिले?
अहिले गाउँपालिका भन्ने
पहिले त गाविस त छिनामको गाविस भन्दा त गाउँपालिका भयो नि त बुवा, भन्नुहोस् त लु।
तेरिका हाम्रो
पहिले छ थियो,
सजिलो छ बुवा हाम्रो, सुन्नुहोस् है,
कोशी।
छ थियो।
कोशी त प्रदेश भयो, सुन्नुहोस् बुवा, सजिलो छ हाम्रो गाउँपालिका सम्झिनु। यतातिर एउटा डाँडा छ, अर्कोतिर अर्को डाँडा छ। ल भन्नुहोस्, यता डाँडा कता छ? एउटा टेम्के डाँडा छ, अर्कोपट्टि अर्को मयुङ डाँडा छ, टेम्के मयुङ।
टेम्के डाँडा मयौँ
सजिलो छ नि सम्झिनु।
टम्की मयौँ हो।
यो दुईवटा त्यो डाँडाको नामबाट नाम लाग्यो नि त हाम्रो गाउँपालिकाको हो।
ए हो,
यताको टेम्के, उताको मयुङ, दुईटाको बिचकोहरूलाई टेम्के मयुङ भन्छ।
मयौँ। ए
सजिलो छ नि भयो होइन? वडा नम्बर चाहिँ अहिले हाम्रो के पर्यो? पहिले 6 थियो, पहिले 6, अहिले 2 भयो।
छ पऱ्यो, 2 भयो अहिले।
पहिले तिम्मा गाविसलाई 1 भयो, छिनामखु गाविसलाई 2 भयो, अन्नपूर्ण गाविस 3 होला, अनि नागी गाविसलाई 4, यसो हुँदै गएको छ उता हुँदै।
अन्त म त्यस्तोहरू चाहिँ
हाम्रो त पहिले त
किन
जान्दिनँ, मैले भुलेँ
छ।
जान्नु पर्यो आफ्नो टेम्के मयुङ गाउँपालिका वडा नम्बर 2 सिद्धिको त बुवा।
हो। त्यो
तपाईँको नागरिकतामा त्यति छ नि बुवा, बुझ्नु पनि अब त टेम्के र मयुङ है, सजिलो छ।
टेम्के मयुङ त मलाई थाहा छ, त्यो त भन्नु पो मलाई त ऊ हुन्छ त, अड्किन्छु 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 के, त्यो बिर्सेर हो नि, झट्ट अड्किँदैन नि हो त्यो।
दुईटा डाँडा, दुईटा डाँडा नआएको अड्कियोस् न त, केही नि हुँदैन। भात त घाँस त अड्किँदैन नि त बुवा होइन? भइगयो त बुवा, नाथु बोली अड्केर के हुन्छ र, घाँस पनि अड्किनु हुँदैन त हाम्रो बुवालाई भने। ए सुन, बाजेसँग यहाँ कुरा गर्दैछु, तैँले पनि पछि बुझ्नुपर्छ। यो मेरो काइला भाइको छोरा प्रियल, जोकर छ यो मरा
ल यहाँ बस,
देवा पो त हो कि
यहाँ बस।
त, जोकर छस्, जोकर गर्छ, जोक गर्छ नि त बढी।
जेठा देवा।
यसले त सानोमा त मान्छेले कुट्थ्यो पो त, पछाडिबाट आएर डङ्गै कुट्थ्यो। याद छ तँलाई?
मलाई त के पनि याद छैन।
याद छैन? खै के हो के मरा, तैँले मलाई पनि कुटिस् नि पछाडि आएर डडालमा ड्याम्मै दिएको थियो। त्यसो गर्थेस् त सानोमा?
मलाई त याद पनि छैन।
याद छैन? ल ठिकै छ, छोड्दै त्यो सानो हुँदा कुरो।
दाया र आमाले नुहाइदिएको होला।
यसलाई नुहाइस्, यो 6मा पढ्छ।
छायाको रहेछ र नि यसले तेल लगाएपछि त्यो हुन्छ नै के।
ल ल ठिक छ, तेरो स्कुल जाने बेला भयो।
भएको छैन अहिले।
भोलि र पर्सि त बिदा है?
मेरो पनि छायाको रहेछ नि, मेरो पनि।
के गर्छस् बिदामा भन् त अब?
बिदामा खेल्दै बस्छु, खेल्दै बस्छु।
कसरी छुट्टी मनाउँछ? हँ, खेल्छस्? मलाई अघि त खेल्दै त के गेम खेल्छस्? हँ त ऊ भिडियो गेम खेल्दो रहेछ यो, धेरै नखेल के, अलिअलि।
रोब्लक्स।
रोब्लक्स के अरे?
ऊ हेर न, ऊ के पहिला
रोब्लक्स।
रोब्लक्स।
ढेँडो त मरिसक्यो छैन हो नौले गाउँको।
अँ चिन्छु, माथि नौले गाउँको हो बा। ल ल ठिक छ, बस।
उनीसँग मेसमा हामीले ऊ खेल्थ्यौँ के, ऊ मेसमा होइन, उसमा मेसमै भनौँ न, ऊ त्यो स्नोकर खेल्ने के, बिलेट खेल्ने।
के खेल्नुहुन्थ्यो? स्नुकर, बिलियर्ड। बिलियर्ड।
त्यो मोरोले के हामीले झुकाउँथ्यौँ भने, के गर्थ्यो भने त्यो टागो हुन्छ नि होइन, स्टिक हुन्छ नि लामो, यसो गरे माथि सार्दो रहेछ के त्यसले, के गर्दैछ स्कोरमा पोइन्ट चाहिँ सार्दो रहेछ के।
के गर्थ्यौ? अँ त्यो स्टिक हान्ने हिर्काउने स्कोर चाहिँ? ए अँ जोक ओके।
के बाबा केसो गरे त्यो फ्यामिलीवाला थियो के हामी सँगसँगै, त्यो उनीहरू त्यसरी हामी खेल्थ्यौँ।
अँ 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 भर्खर उठ्यो क्या सुम्निमा?
त्यो माको कुचो के त्यस्तो
ल सुम्निमा चाहिँ लु जाऊ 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 जाऊ, कता जानु लागेको? यो चाहिँ मेरो काइँलो भाइको छोरी ठुली, एउटै छोरी हो,
16 वर्ष, 16 वर्ष पुग्यो, 16 वर्ष पुग्यो।
के जाँदैछ अहिले आउँछ होला है।
16 वर्ष पुग्यो अहिले, 11मा पढ्छ है, तल उमा टक्सरमा, यशोधरा
यो भातै खाँदैन कि यति टक्सरमा पढ्दैछ।
अहिले पानी लगाइ हिँड्दैछ।
मावि।
जेठो चाहिँ किन चप्पल छुट्यो?
ए म त आमा चप्पल बिनै हुन्छ, म त चप्पल यो म चप्पल नलाएको कारण चाहिँ यहाँ माटोमा टेक्नुलाई के चिसो, ए चिसो मतलब हुँदैन, माटोमा टेक्नुपर्छ कि बुवा, जिउलाई राम्रो हुन्छ।
छ नि थुप्रै हो। यी मलाई चाहिँ
होइन कहिले कहिले जुत्ता लाउनु अर्कै हो, हिँड्दा जुत्ता लाउनुपर्छ कि, अरू बेला चाहिँ यसरी माटोमा टेकेको भने राम्रो हुन्छ कि बुवा, खाली खुट्टाले।
हो ए त्यसरी हो।
अँ बिहान पनि म त त्यसरी यो चप्पल नभएर होइन कि, यहाँ मलाई हाम्रो आमाले चप्पल बिना यसो देख्नु भएछ।
अनि भएन त, अनि तल किची जान्छ मासतिर चाहिँ।
के?
यो हो।